नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा हामीहरू जान्न गइरहेका छौँ ई सेवाको सिक्योर ट्रान्सफरको बारेमा। तपाईले ई सेवामा कसैलाई पैसा ट्रान्सफर गर्नु खोज्नुभयो भने त्यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ ई सेवाको सिक्योर ट्रान्सफर भन्ने। अब यसको बारेमा मलाई धेरैजनाले सोध्नु पनि भएको थियो, सर यो के हो, यसको बारेमा पनि एउटा भिडियो बनाएर बुझाइदिनुस्, यसले आखिर के काम गर्छ है, यसबाट हामीलाई के फाइदा हुन्छ। साथीहरू, ई सेवाको यो जुन सिक्योर ट्रान्सफर छ, यो ट्रान्सफरबाट हामीले धेरै फाइदा लिन सक्छौँ। यो खास गरिकन चाहिँ साथीहरू तपाईँले अनलाइनबाट कुनै सामान मगाउँदै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई धेरै नै काम लाग्छ। फर इक्जाम्पल तपाईँले कुनै सामान मगाउनु भयो होइन, तपाईँले अनलाइनबाट कुनै सामान अर्डर गर्नुभयो, अब त्यो मान्छेले के भनिरहेछ भने म यो सामान तपाईँको ठाउँमा पठाइदिन्छु, तपाईँ यो ई सेवामा मलाई पेमेन्ट गर्नुहोस्। अब तपाईँले त्यसलाई नर्मली ई सेवाको सिक्योर ट्रान्सफरबाट पेमेन्ट गरिदिनुहोस् होइन। तर पेमेन्ट गर्नुभयो भने साथीहरू उसको मोबाइलमा पेमेन्ट जाँदैन, उसलाई नोटिफिकेसन जान्छ कि फलाना मान्छेले 1000 पेमेन्ट पठाएको छ भनेर। अब त्यो मान्छेले के बुझ्छ भने, सेलरले के बुझ्छ भने यो मान्छे जेन्युन होइन, पैसा पठाएको छ होइन, तर रिलिज गरेको छैन। त्यो मान्छेले तपाईँको सामान हुन्छ नि तपाईँकोमा राखिदिन्छ। अब साथीहरू त्यो सामान तपाईँको घरमा आयो भने जोस तपाईँले बुझ्नुहोस् होइन, मान्छे जेन्युन रहेको छ, सामान त आयो। यस्तो अवस्थामा साथीहरू तपाईँले रिलिज गर्नुभयो भने अनि मात्र उसको ई सेवा वालेटमा पैसा लोड हुन्छ। यसबाट साथीहरू तपाईँहरू ठगिनुहुन्न। बाइचान्स त्यो मान्छेले कुनै खराब सामान पठायो, कुनै त्यस्तै गरिदियो भने तपाईँले कम्प्लेन भन्ने अप्सनमा गएर कम्प्लेन पनि गर्न सक्नुहुन्छ, यो मान्छे फ्रड हो भनेर। सो ई सेवाले त्यस्तो टाइपको सेलरलाई कारवाही पनि गर्छ। सो यो ई सेवाको सिक्योर ट्रान्सफर साथीहरू तपाईँलाई धेरै नै काम लाग्छ। सो ढिला नगरिकन आजको यो मेन भिडियोको टपिकतिर लागौँ। ई सेवाको सिक्योर ट्रान्सफर गर्नको लागि तपाईँहरूले आफ्नो ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोस् र लगइन भइहाल्नुहोस् है। अब सेन्ड मनीमा जानुहोस्, किनभने हामीलाई कसैलाई पैसा सेन्ड गर्नु छ। सो सेन्ड मनीमा हामी गयौँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई कसलाई पैसा सेन्ड गर्नु छ त्यसको नम्बर यहाँनिर राख्नुहोस् है, ई सेवा नम्बर। मैले एउटा नम्बर राखेँ। त्यसपछि म प्रोसिडमा क्लिक गर्छु। प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। अब नर्मली कसैलाई पठाउनु छ भने डाइरेक्ट कन्टिन्यू गरेर हामीले सेन्ड पनि गर्न सक्छौँ होइन। सर्वप्रथम त यहाँनिर अमाउन्ट राख्नुपर्छ र अमाउन्ट राख्दाखेरि साथीहरू यहाँनिर मैले 1000 रुपियाँ राखेँ है। सिक्योर ट्रान्सफरमा तपाईँले 1000 रुपियाँभन्दा माथिको रकमलाई सेन्ड गर्न सक्नुहुन्छ, 1000भन्दा कम छ भने हुँदैन है सिक्योर ट्रान्सफरमा। सो मैले 1000 रुपियाँ राखेँ र सिक्योर ट्रान्सफरलाई युज गर्दा अलिकति तपाईँलाई चार्ज पनि तिर्नुपर्छ, तर तपाईँको अमाउन्ट चाहिँ एकदमै सिक्योर हुन्छ है। सो अब नर्मली पठाउनु छ भने कन्टिन्यूमा क्लिक गरेर सेन्ड गर्न मिल्छ। हामीलाई त सिक्योर ट्रान्सफर युज गर्नु छ। सो यहाँनिर हेर्नुहोस् त, युज सिक्योर ट्रान्सफर भन्ने एउटा अप्सन छ, यसलाई इनेबल गरिदिनुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा डिस्क्लेमर आउँछ, डिस्क्लेमरमा त्यही कुरा लेखेको हुन्छ होइन, तपाईँलाई अलिकति चार्ज लाग्छ, यसलाई एग्री गर्नुभयो भने। सो नर्मली हामीलाई सबै कुरा थाहा नै छ, सो हामीले यहाँनिर एग्री क्लिक गर्छौँ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर सम्पूर्ण कुरा आइसकेको छ, कसलाई पठाउँदैछु त्यसको नाम पनि आइसकेको छ। अब के को लागि पठाउँदै हुनुहुन्छ त्यो लेखिदिनुहोस् यसमा होइन। अब कुनै सामान किन्दै हुनुहुन्छ भने त्यो सामानको नाम डिटेलमा पनि लेख्दा हुन्छ होइन। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने त्यो मान्छेको फेरि पनि सम्पूर्ण इन्फर्मेसन आउँछ र तपाईँलाई कन्फर्म गर्न भन्छ है। अब सिक्योर ट्रान्सफरलाई युज गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई 5 रुपियाँ चार्ज तिर्नुपर्छ है। सो 5 रुपियाँ चार्ज पनि लाग्छ, तर नो प्रब्लम होइन। अब रिस्क छ होइन, सामान अब ठगिनबाट बस्न चाहनुहुन्छ भने 5 रुपियाँ खासै ठुलो कुरो होइन है, 1000 रुपियाँ त सेभ हुन्छ हाम्रो। सो कन्फर्ममा मैले क्लिक गरिदिएँ र यहाँनिर मैले आफ्नो एमपिन दिएर कन्फर्म गरिदिएँ। अब यहाँनिर हेर्नुहोस् साथीहरू, यो मेरो ट्रान्सफर सक्सेसफुल्ली भइसकेको छ है। तर यहाँनिर हेर्नुहोस्, यो सिक्योर ट्रान्सफर अहिले पेन्डिङमा छ है। अब भ्यू सिक्योर ट्रान्सफरमा मैले क्लिक गरेँ भने यहाँनिर देखाउँछ मेरो पैसा। अब मेरो पैसा यहाँनिर हेर्न सक्नुहुन्छ, अहिलेसम्म कटेको छैन है, मेरो गएको छैन। अब जबसम्म साथीहरू मैले यहाँनिर रिलिज गर्दिनँ तबसम्म यो पैसा जाँदैन है। त्यसपछि यहाँनिर कम्प्लेनको अप्सन छ, कम्प्लेनमा साथीहरू म कम्प्लेन पनि गर्न सक्छु होइन। सो यहाँनिर त यो मेरो पैसा गइसकेको छ होइन, म सेन्डर हुँ, मैले पैसा पठाइसकेको छु। अब हामीहरू रिसिभरकोमा गएर हेर्छौँ, रिसिभरमा हामीलाई यहाँनिर के के देखाउँछ। सो यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले रिसिभरको एकाउन्ट खोलेर राखेको छु र यसमा 0 ब्यालेन्स छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसमा साथीहरू यहाँनिर माथि एउटा नोटिफिकेसन आइसकेको छ, यो नोटिफिकेसनमा मैले क्लिक गरेँ भने यहाँनिर देखाउँछ। अब नोटिफिकेसनमा पनि साथीहरू तपाईँलाई यहाँनिर देखाइदिन्छ फलाना मान्छेले 1000 रुपियाँ सेन्ड गरिरहेछ। र ब्याक गरेर जब तपाईँहरू यहाँनिर हेर्नुहुन्छ होइन, सेन्ड मनी भन्ने अप्सनमा जानुहुन्छ भने, अब सेन्ड मनीमा क्लिक गऱ्यो भने तल आउनुहोस् त, हेर्नुहोस् यहाँनिर एउटा अप्सन दिएको चाहिँ सिक्योर ट्रान्सफर होइन, अब डियर एमडी लेखेको छ, त्यसपछि यहाँनिर एउटा पेन्डिङमा छ भनेर देखाइरहेछ। अब म सिक्योर फन्ड सिक्योर ट्रान्सफर हिस्ट्रीमा क्लिक गर्छु। अब हिस्ट्रीमा क्लिक गरेर यहाँनिर हेर्न सक्नुहुन्छ केही पनि देखाइन। जब तपाईँले रिसिभ फन्डमा क्लिक गर्नुभयो भने यहाँनिर देखाउँछ तपाईँको फन्ड होइन, जसले तपाईँलाई पठायो। नर्मली म रिसिभर हुँ, अब रिसिभर हुँ, मैले उसलाई सामान पठाइसकेँ, उसको घरमा गइसक्यो। अब उसलाई म रिक्वेस्ट गर्छु है, मैले एउटा रिक्वेस्ट पठाएँ कि मेरो पैसा पठाइदिनुहोस् भनेर, मैले यहाँनिर कन्फर्म गरेँ। त्यसपछि यहाँनिर मेरो एमपिन माग्छ, मैले एमपिन दिएर यहाँनिर मैले उसलाई रिक्वेस्ट गरेँ मेरो पैसा पठाइदिनुहोस् भनेर है। सो मेरो यहाँबाट रिक्वेस्ट गइसक्यो। अब यहाँनिर म जान्छु आफ्नो सेन्डरवाला एकाउन्टमा है, जुनबाट मैले सेन्ड गरेको थिएँ। अब सेन्डरको एकाउन्टमा साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ माथि नोटिफिकेसन आइसकेको छ है, र यसको ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ लगभग 6000 जति छ। म नोटिफिकेसनमा क्लिक गर्छु, यहाँनिर पनि सेम नोटिफिकेसन आएको छ कि फलाना मान्छेले तपाईँलाई अमाउन्ट रिलिज गरिदिनुहोस् भनेर मलाई एउटा नोटिफिकेसन दिएको छ। अब नर्मली कुनै ठग मान्छे छ, उसले रिलिज गरेन भने त्यो अमाउन्ट होइन, तपाईँले त्यसको कम्प्लेन पनि गर्न सक्नुहुन्छ। अब तपाईँले घरमा सामान पाइसक्नुभयो, अब तपाईँलाई पैसा हुन्छ, अब म रिलिज गरिदिन्छु मेरो सामान आइसकेको छ भने तपाईँ यो फेरि यो अप्सनमा गएर तपाईँले सिक्योर ट्रान्सफर हिस्ट्रीमा गएर यहाँनिर तपाईँले जस्ट रिलिजमा क्लिक गरेर कन्फर्म गरिदिनुहोस्। फेरि पनि एमपिन माग्छ, एमपिन दिएर कन्फर्म गरिदिनु भयो भने तपाईँको यो रिलिज भइहाल्छ है। सो यहाँनिर मेरो यो रिलिज भइसकेको छ। म रिफ्रेस गर्छु, जब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो अमाउन्ट पनि कटिसकेको छ है, 6000 थियो अहिले 5000 छ। अब यहाँनिर म जान्छु होइन रिसिभरको मोबाइलमा, यो त सेन्डर मोबाइल हो, रिसिभरको मोबाइलमा के देखाउँछ। अब रिसिभरको मोबाइलमा साथीहरू म आइसकेको छु, मैले रिफ्रेस गर्छु। सर्वप्रथम त अमाउन्ट हेर्छु। अमाउन्ट यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू 995 रुपियाँ यहाँनिर आइसकेको छ, 5 रुपियाँ चार्ज कट्यो हाम्रो होइन। त्यसपछि म नोटिफिकेसनमा जान्छु। नोटिफिकेसनमा पनि साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पैसा रिसिभ भएको अप्सन आइसकेको छ। अब म सेन्ड मनीमा जान्छु होइन, सिक्योर ट्रान्सफरमा क्लिक गर्छु भने यहाँनिर केही हुँदैन, सबै कुरा हाम्रो कम्प्लिट भइसकेको छ है। सो यहाँबाट साथीहरू तपाईँले सिक्योर ट्रान्सफर यसरी ई सेवाको युज गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँलाई मैले सबै कुरा बुझाइदिएँ। यदि केही बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्। सो यो भिडियोबाट म यही बिदा माग्छु। यदि यो भिडियो तपाईँ फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोस्, युट्युबमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, समय छ भने चेकआउट गर्नुहोला, एकदमै तपाईँलाई फाइदा गर्छ। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।